सुरु गरौँ है त। सबैजनालाई नमस्कार।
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 फेरि पनि हामी अर्को सिन्त कक्षामा सहभागी हुने अवसर प्राप्त गरिसकेका छौँ र आजको विषयवस्तु अहिलेको नेपालको परिस्थितिमा एकदम आवश्यक विषयवस्तु हो जस्तो लाग्छ मलाई। यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ र यही विषयमा चाहिँ आज हाम्रो गुरु सृष्टिले जानकारी गराउनुहुनेछ। त्योभन्दा अगाडि हामी सबैजना उठेर भगवान् बुद्धहरूलाई तीनचोटि ढोग्नेछौँ। एकचोटि, दुईचोटि, तिनचोटि। र आज हामी कसरी मानिसहरूलाई स्वैच्छिक रूपमा चाहिँ मन्दिरमा आउँ आउँ लाग्ने बनाउने भन्ने विषयमा आजको टपिक रहेको छ र यो एकदमै महत्त्वपूर्ण टपिक हो र मानिसहरू मन्दिरमा आउनको लागि कसरी प्रेरित गर्ने भन्ने यो सबै मन्दिरको एउटा विषय पनि रहेको छ। धेरै मन्दिरहरूमा चाहिँ केही समय मानिसहरू आउने अनि त्यहाँबाट नआउने यस्तै यस्तै देखिन्छ। त्यसकारण आजको टपिकले चाहिँ लाग्छ धेरै नै हेल्प हुनेछ र यो टपिकले पनि हाम्रो मन्दिरमा ताओ विकासको लागि पक्कै पनि ठुलो सपोर्ट गर्नेछ भन्ने आशा रहेको छ। र आजको कक्षा लिनको लागि हाम्रो मन्दिरको गुरु हुनुहुन्छ, यहाँले थाहा पनि पाइसक्नु भएको छ पक्कै पनि सबैजनाले। र फुत मन्दिरबाट हाम्रो सृष्टि गुरुले बोल्दै हुनुहुन्छ र मैले त्यति धेरै भन्नु नपर्ला किनभने मलाई लाग्छ यहाँ सबैजना नै पुरानै मेम्बरहरू हुनुहुन्छ I think है। धेरै पनि हामी छैनौँ, जम्मा 15-20 जना मात्रै हामी अहिलेसम्म जोइन भएका छौँ र हामी सबैले एकदमै चिन्छौँ र उहाँले चाहिँ एकदमै एक्जाम्पलसहित यो कक्षा सबैले बुझ्ने गरी र एक्जाम्पल दिएपछि सबै पनि पक्कै पनि बुझि नै हालिन्छ र एकदमै डिटेलली उहाँले बताउनुहुनेछ। र अबको बाँकी समय हामी गुरु सृष्टिलाई दिनेछौँ। कृपया सबैजनाले नमस्कार भनेर स्वागत गरिदिनु होला।
सबैलाई नमस्कार।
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 नमस्कार सबैलाई। सर्वप्रथम वक्ता सुजन दाईलाई धेरै धेरै धन्यवाद उहाँको कोअर्डिनेसनको लागि र म स्वर्ग कर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी भगवानको आशीर्वाद तथा पवित्र गुरुहरू तथा पाइसुए सन्ती पुस्युसी पुसाका करुणा तथा सद्गुण र ताओप्रदायक गुरुहरूका करुणा र निर्देशनप्रति कृतज्ञ अर्पण गर्न चाहन्छु। र साथसाथै कक्षा व्यवस्थापन का सम्पूर्ण गुरुहरू र वक्ताहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। आज यो पहिलोचोटि यो सिक्ने मौका दिनुभएको छ, जुन सिन्त कक्षाको, जुन यो मेरो लागि पनि एउटा नयाँ विषय हो। हुन त हामीले कतिपय पहिला हामीले कार्यक्रमहरू अथवा पहिला हामीले विभिन्न आइडियाहरू पनि लगाएका छौँ, तर आज विशेष गरी यो कक्षामा बोल्ने मौका दिनुभएको छ। र साथसाथै सम्पूर्ण वक्ताहरू र ताओ अग्रजहरूलाई पनि भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसका कारणले गर्दाखेरि आज मलाई तपाईँहरू का सामु जुन आजको यो शीर्षक रहेको छ, कसरी हामी ताओ सदस्यहरूलाईस्वेच्छाले र आनन्दपूर्वकमन्दिरमा फर्काउन सक्छौँ भन्ने जुन शीर्षक छ त्यसको बारेमा केही बाँड्ने अवसर प्राप्त गरिदिनु भएको छ, प्रदान गरिदिनु भएको छ। अब हामी यो कक्षामा अगाडि बढ्न गइरहेका छौँ र मैले अघि भने जस्तै कतिपय यहाँ अहिले भनिएका बुँदाहरू, भनिएका कुराहरू तपाईँहरूले चाहिँ लागू गरिरहेको पनि हुनसक्छ होइन, तर पनि आज कुनै नयाँ कुराहरू पनि हुनसक्छ। हामी सरस्वती हामी बुँदाको रूपमा हामी अगाडि बढ्न गइरहेका छौँ। र पहिलोमा रहेको छ न्यानो र स्वागतयोग्य वातावरण हामीले सृजना हामीले गर्नुपर्दछ। त्यसै गरी दोस्रोमा रहेको छ अर्थपूर्ण गतिविधिहरू हामी प्रदान गर्न सक्छौँ। ताओ सदस्यहरू बिचमा हामी हेरचाह र सम्बन्धलाई बलियो बनाउने क्रियाकलापहरू हामी गर्न सक्छौँ। र गुरुलाई हामी आदर र ताओलाई प्राथमिकतामा हामी दिने कुरा र अन्य कुराहरू रहेका छन्। हामी एक एक गरेर हामी अगाडि बढ्न गइरहेका छौँ। सर्वप्रथम न्यानो र स्वागतयोग्य वातावरण सृजना गर्नुहोस् भन्ने बुँदामा चाहिँ सबैभन्दा पहिला कोही ताओ सदस्य अथवा टीका ग्रहण नगरेको सदस्य पनि, व्यक्तिहरू पनि मन्दिरमा आउनुहुन्छ भने उहाँहरूले सबैभन्दा पहिला हेर्ने भनेको मन्दिर हो, देख्ने भनेको मन्दिरको हल हो है। त्यही भएको कारणले गर्दाखेरि पहिलो जुन दृष्टिकोण छ, त्यो चाहिँ विचार छ, त्यो चाहिँ हामीप्रति चाहिँ राम्रो हुनुपर्दछ। जुन first impression is last impression भनिन्छ। त्यसै गरी त्यही भएको कारणले गर्दाखेरि पनि मन्दिर चाहिँ सफा स्वच्छ भयो भने ताओ सदस्यहरूले पहिलो विचार चाहिँ पोजिटिभ हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी मन्दिर चाहिँ सफा सुग्घर राख्नु पर्दछ। हामीलाई जसरी फोहोर ठाउँमा हामीलाई जान मन लाग्दैन, फोहोर कुराहरू खान मन लाग्दैन, होइन? त्यसै गरी नै ताओ सदस्यहरूलाई पनि मन्दिरमा आउँदाखेरि सफा होस्, होइन, स्वच्छ होस् भन्ने चाहनुहुन्छ। त्यही अनुसार नै हामीले चाहिँ कार्य हामीले चाहिँ गर्नुपर्दछ। जुन सरसफाइमा हामीले एकदमै हामी ध्यान दिनुपर्दछ। एउटा केही समय अगाडि अग्रज गुरु गुरु फानले एउटा सत्य घटना हामीसँग सेयरिङ गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, एउटा कलेजेस ग्रुप हुनुहुन्छ र त्यो ग्रुप समूहको चाहिँ नजिकै चाहिँ, उहाँको कलेज नजिकै चाहिँ अग्रज गुरु गुरु फानको चाहिँ मन्दिर, पारिवारिक मन्दिर रहेको छ र उहाँहरू चाहिँ कलेज पछाडि चाहिँ गुरुको मन्दिरमा, पारिवारिक मन्दिरमा आएर चाहिँ सिक्नुहुन्छ है। उहाँ त्यहाँ आएर चाहिँ उहाँहरूसँगै खाजा खाने, होइन, केही ताओको नलेजहरू केही सिक्ने गर्नुहुन्छ अरे। अनि त्यसपछि त्यहाँ मध्येमा एकजना विद्यार्थीले चाहिँ उहाँको आमालाई चाहिँ ताओ टीका ग्रहण गर्नको लागि उहाँले मन्दिर बोलाउनु भयो र उहाँले चाहिँ उहाँको आमालाई चाहिँ, त्यो विद्यार्थीले आमालाई चाहिँ भन्नुभयो, ताओको बारेमा भन्नुभयो, तर त्यति उहाँले राम्रोसँग इच्छा गर्नु भएन, सुन्नु भएन र उहाँले भन्नुभयो, म आफै जान्छु, म तिमीले भनेको ठाउँमा, तिमीले भनेको मन्दिरमा म आफै हेर्न चाहन्छु, त्यसपछि मात्रै म चाहिँ डिसिजन गर्छु भन्नुभयो। र उहाँले चाहिँ समय दिनुभयो अग्रज गुरु गुरु फानलाई चाहिँ। त्यसपछि त्यो विद्यार्थीले चाहिँ मन्दिरमा लिएर आउनुभयो, गुरुको पारिवारिक मन्दिरमा लिएर आउनुभयो। अनि त्यसपछि गुरु फानले चाहिँ उहाँलाई स्वागत गर्नुभयो, उहाँसँग कुरा गर्नुभयो। अनि त्यसपछि उहाँले जुन आमा हुनुहुन्थ्यो उहाँले चाहिँ म तिम्रो मन्दिर हेर्न चाहन्छु, म चाहिँ ढोग्न चाहन्छु भन्नुभयो। त्यसपछि मन्दिर लिएर जानुभयो। अनि उहाँको आमाले चाहिँ मन्दिर गइसकेपछि मन्दिरमा नढोगिकन सिधै उहाँले चाहिँ मन्दिरको टेबलहरू यसो हेर्नुभयो, ओ कस्तो राम्रो रहेछ भनेर उहाँले चाहिँ यसो हेर्नुभयो। त्यसपछि आफ्नो ब्यागबाट एक जोडी चाहिँ सेतो पन्जा, जुन हातमा लगाउने पन्जा छ, त्यो पन्जा चाहिँ निकाल्नुभयो है। अनि त्यसपछि त्यो हातमा लगाउनु भयो। त्यसपछि उहाँले टेबल चाहिँ यसरी, ओहो कस्तो राम्रो टेबल रहेछ यो त भनेर माथि टेबल चाहिँ यसरी छाम्नुभयो है। उहाँले चाहिँ टेबललाई छुनुभयो। अनि टेबल माथि मात्र होइन कि टेबलको मुनि जुन भित्र गएको भाग हुन्छ त्यो मुनि पनि यसरी छुनुभयो है। पुरैतिर चाहिँ उहाँले यसरी घुमेर उहाँले त्यो टेबल मुनितिर होइन, माथितिर, टेबल माथितिर सबैतिर चाहिँ छाम्नुभयो। छाम्दाखेरि हातमा यसो हेर्नुभयो। अनि त्यसपछि उहाँले एक शब्द, एउटा सेन्टेन्स उहाँले गुरुलाई भन्नुभयो, ओ म चाहिँ टीका ग्रहण गर्न चाहन्छु, म दीक्षा लिन चाहन्छु भन्नुभयो। त्यसपछि उहाँको जुन छोरा छ उहाँ पनि अचम्ममा पर्नुभयो, गुरु पनि अचम्ममा पर्नुभयो। केही पनि कुरा नसुनिकन उहाँले चाहिँ यसरी टीका ग्रहण गर्छु, दीक्षा लिन्छु भन्दाखेरि अचम्ममा पर्नुभयो र सोध्नुभयो, किन यसरी चाहिँ अचानक तपाईँले त्यसो भन्नुभएको, केही नसुनिकन, यहाँको बारेमा केही नबुझिकन नै त्यसो भन्नुभयो भनेर सोध्नु हुँदाखेरि उहाँ आमाले जवाफ दिनुभयो, यो मन्दिरमा ताओ रहेछ। मैले चाहिँ कति धेरै ठाउँमा, म कति धेरै मन्दिरहरूमा म गएँ, म यसरी छाम्दाखेरि त्यहाँ चाहिँ मेरो पन्जामा, मेरो सेतो पन्जामा धुलो हुन्थ्यो। तर जब मैले चाहिँ तपाईँको पारिवारिक मन्दिरमा मैले चाहिँ टेबल माथि छामेँ, टेबल मुनि छामेँ, कहीँ पनि यो सेतो पन्जामा कहीँ पनि धुलो लागेको छैन, कहीँ पनि फोहोर लागेको छैन। त्यही भएर यहाँ अवश्य यस्तो सफा ठाउँमा बुद्धहरू हुनुपर्छ, बोधिसत्वहरू बसेको हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ ताओमा म विश्वास गर्छु, ताओ चाहिँ दैनिक जीवनमा छ भन्ने कुरा मलाई चाहिँ यहाँबाट प्रष्ट भयो भनेर उहाँले चाहिँ दीक्षा लिनुभयो। त्यही भएर हामीले चाहिँ मन्दिर चाहिँ सरसफाइमा अलिकति हामीले चाहिँ ध्यान दिनुपर्दछ। मन्दिर एक पवित्र ठाउँ भएको भएर एकदम मर्यादित वातावरणमा हामीले चाहिँ राख्नुपर्दछ। मानिसहरू मन्दिरमा आउँदाखेरि उहाँहरूलाई एकदम रमाइलो, एकदम आराम महसुस हुने, एकदम शान्त महसुस हुने हामीले चाहिँ यस्तो ठाउँको सृजना गर्नुपर्दछ, यस्तो वातावरण हामीले चाहिँ बनाउनु पर्दछ। त्यसै गरी अर्को रहेको छ मैत्रीपूर्ण र स्वागतयोग्य वातावरणको हामीले सृजना गर्नुपर्दछ।
हामीले चाहिँ उहाँहरू चाहिँ कोही कोही ताउ सदस्य अथवा टीका ग्रहण गर्नको लागि कसैले चाहिँ बोलाउनुहुन्छ मन्दिरमा, हामी उहाँहरूले इन्भाइट गर्नुहुन्छ भने हामीले उहाँलाई चाहिँ बस्ने ठाउँ छुट्टै हामीले चाहिँ हालिदिनु राखिदिनुपर्छ। किन त भन्दाखेरि कहिलेकाहीँ कक्षाहरू भइरहेको हुन्छ, मेन हलमा कक्षाहरू हुँदाखेरि उहाँहरूलाई चाहिँ मेन हलमै फेरि बस्ने व्यवस्थापन हामीले गर्नु हुँदैन। हामीले छुट्टै एउटा ठाउँ बनाउनु पर्दछ। हामीले चाहिँ उहाँहरूसँग गफ गर्नको लागि होइन, कुराहरू सेयरिङ गर्नको लागि अथवा चाहिँ केही कुराहरूले उहाँहरूले चाहिँ गुरुसँग छुट्टै बसेर कुरा गर्नुपर्छ भने पनि हामीले चाहिँ छुट्टै एउटा ठाउँ चाहिँ एउटा सेटअप गर्नुपर्दछ। जस्तै हामीले चाहिँ चिया खाएर होइन उहाँहरूसँग हामी कुरा गर्न सक्छौँ। यसरी चाहिँ हामीले छुट्टै एउटा ठाउँ बनायौँ भने उहाँहरूसँग कुरा गर्न सजिलो हुन्छ र कक्षाहरू भइरहेको छ भने पनि त्यसमा बाधा पुग्दैन होइन। उहाँहरू राम्रोसँग मन खुलेर कुरा गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र त्यसै गरी ताउ सदस्यहरूलाई चाहिँ एक अर्कालाई चाहिँ अभिवादन गर्ने होइन, हेरचाह गर्ने, त्यसो प्रोत्साहन गर्ने चाहिँ हामीले गर्नुपर्दछ। हामीले नयाँ मान्छेहरूलाई कसरी कुरा गर्ने भनेर चाहिँ पुरानो ताउ सदस्यहरूलाई चाहिँ हामीले सिकाउनु पर्दछ है। र त्यसपछि हामीले मन्दिरमा चाहिँ कुनै पनि किसिमको भेदभाव गर्नु हुँदैन, उहाँहरूलाई त्यो भेदभाव गरेको हामीले महसुस गराउनु हुँदैन। र हामीले कोही मान्छे चाहिँ अब धनी होस् अथवा गरिब होस्, पढेको होस् नपढेको होस्, अब कुनै पनि जात जातिको होस् अथवा कुनै पनि भाषा बोल्ने होस्, हामी उहाँहरूलाई चाहिँ फरक नजरले हेर्ने होइन, दृष्टिकोणले हामीले हेर्ने होइन, त्यसरी भेदभाव गर्ने, दाँच्ने हामीले यसो चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। र सबैलाई चाहिँ हामी समान व्यवहार गर्ने होइन, साथीहरू जस्तै हामीले चाहिँ व्यवहार गर्नुपर्छ। र पुरानो ताउ सदस्यहरूलाई पनि आफ्नो अनुभव हामीले चाहिँ सेयरिङ गर्नको लागि अथवा हामीले स्वागत कसरी गर्ने, नम्र कसरी हुने होइन आदि इत्यादि कुराहरू हामीले उहाँलाई सिकायौँ भने अनि बल्ल हामी उहाँहरूले पनि त्यसरी नै उहाँहरूले पनि व्यवहार गर्नुहुन्छ। अनि उहाँहरूले त्यसरी नै उहाँहरूले चाहिँ न्यानोपन चाहिँ अरूलाई चाहिँ महसुस गराउन सक्नुहुन्छ र उहाँहरूको चाहिँ मन छुन सक्छ। र त्यसै गरी दोस्रो बुँदामा रहेको छ अर्थपूर्ण गतिविधिहरू हामीले प्रदान गर्नुपर्छ। हामीले मन्दिरमा प्रायः चाहिँ टीका कार्यक्रमहरू हुन्छन् होइन, त्यसै गरी चाहिँ सेमिनारहरू, 2 दिनको सेमिनारहरू हुन्छ र 5 वर्षीय कक्षाहरू हुन्छ। यो कक्षाहरू बाहेक पनि हामीले अन्य गतिविधिहरू पनि हामीले गर्न जरुरी छ। यति कक्षालयहरूले मात्रै चाहिँ ताउ सदस्यहरूलाई चाहिँ मन्दिर आउने वातावरण हामी बनाउन सक्दैनौँ है, विशेष गरी अहिलेको समयमा है। र अहिलेको समयमा हामीले विभिन्न कार्यक्रमहरू, क्रियाकलापहरू हामी गर्न सक्छौँ, जुन धेरै मन्दिरहरूले चाहिँ यस्तो फरक फरक गतिविधिहरू पनि गरिराख्नु भएको छ है। हामी कहिलेकाहीँ हामी फेसबुक मार्फतबाट अथवा इन्स्टा मार्फतबाट पनि हामीले देखिआएका छौँ, उहाँहरूले फोटोहरू राख्नु भएको पनि हामी देखिआएका छौँ। जस्तै हामीले चाहिँ ताउ सदस्यहरूलाई चाहिँ स्वास्थ्य सेमिनारहरू हामी गर्न सक्छौँ, स्वास्थ्यसँग सम्बन्धित हामी जानकारीहरू गराउन सक्छौँ। कुनै मन्दिरमा कोही चाहिँ यसै स्वास्थ्यसँग सम्बन्धित पढिराख्नु भएको छ भने उहाँलाई त्यो प्रति ज्ञान छ भने हामी उहाँलाई चाहिँ त्यो चाहिँ हामी सेयरिङ गर्नको लागि हामी भन्न सक्छौँ है। उहाँलाई चाहिँ कुनै कक्षामा उहाँलाई पनि सिक्ने हामी अवसरहरू हामी दिन सक्छौँ। र त्यसै गरी प्रतिभा कक्षाहरू भनेको चाहिँ कोही व्यक्तिहरू, कोही ताउ सदस्यहरूले चाहिँ अझै थप जान्ने इच्छा गर्नुहुन्छ है। जस्तै अब मानिलिउँ केही समय अगाडि चाहिँ हामीले चाहिँ फुत मन्दिरमा ताउ सदस्यहरूलाई, नयाँ ताउ सदस्यहरूलाई हामीले सोधेका थियौँ, तपाईँहरूलाई के सिक्न मन छ भनेर सोद्धाखेरि धेरैजनाले चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ अगाडि गएर बोल्न चाहिँ डर लाग्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो खालेको कार्यक्रम गर्दा हुन्छ कि जुन कार्यक्रमले चाहिँ हामीलाई चाहिँ अगाडि गएर बोल्नलाई चाहिँ हिचकिचाउने होइन, अथवा डर चाहिँ कम हुने, अथवा अगाडि गएर हामीले कोही माझमा हामीले बोल्न सक्ने त्यस्तो हामीलाई चाहिँ त्यस्तो खालेको कक्षाहरू राखिदिनु भनेर भन्नुभएको थियो। र हामीले चाहिँ कोअर्डिनेसन कक्षाहरू हामी राखेका थियौँ। र हामीले चाहिँ अब सुरुमा चाहिँ अब त्यस्तो कोअर्डिनेसन कक्षाहरू राख्दाखेरि उहाँहरूलाई अझै गाह्रो छ भने हामीले चाहिँ अपलाइन डाउनलाइनहरू सिकाउन सक्छौँ। जुन हामी चाहिँ अपलाइन आउँदैन भने सुरुमा हामीले गर्न लगाउने, डाउनलाइन बस्ने होइन, जस्तै हामी एकचोटि, दुईचोटि, तिनचोटि ढोक्नुहोस् भन्ने त्यति गाह्रो छैन उहाँहरूको लागि। सिक्नको लागि चाहिँ हामी नेपालीमै हामी सिकाउन सक्छौँ है। जस्तै मन्दिरमा एकजना दिदी हुनुहुन्छ, उहाँ सुरुमा चाहिँ टीका ग्रहण गर्न आउँदाखेरि एकदमै लजाउनुहुन्थ्यो, उहाँ माथि पनि हेर्नुहुन्थेन, पुरै तल हेरेर होइन। उहाँको बारेमा डिटेल्सहरू भन्दाखेरि पनि उहाँलाई लिएर आउने व्यक्तिले चाहिँ भन्नुभएको थियो, एक शब्द पनि राम्रोसँग बोल्नु भएको थिएन।
पुरै तल निहुराएर बोलिरहनु भएको थियो। र त्यसपछि उहाँको परिचयकर्ताले होइन, अनि मन्दिरको अग्रजहरूले चाहिँ उहाँलाई चाहिँ अब घर नजिक, मन्दिर नजिकै बस्नुहुन्थ्यो, त्यही भएर चाहिँ बिहान बेलुका पूजामा आउनको लागि उहाँहरूले चाहिँ प्रोत्साहन गर्नुभयो है। उहाँहरू सँगसँगै उहाँले लिएर आउनुहुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै उहाँलाई मन्दिरमा आउने वातावरण, मन्दिरमा आउने बानी पर्यो है। त्यसपछि उहाँ चाहिँ रेगुलर रूपमा चाहिँ बिहान बेलुका पूजा गर्नको लागि आउनुभयो। त्यसपछि हामीले चाहिँ डाउनलाइन बस्नको लागि पहिला हामीले चाहिँ सिकायौँ, उहाँले पनि सिक्नुभयो, डाउनलाइन पनि बस्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँलाई चाहिँ आउने जाने विधि चाहिँ हामीले चाहिँ सिकायौँ होइन। सुरुमा त एकदमै गाह्रो थियो उहाँलाई, किनभने उहाँलाई चाहिँ किताब हेरेर पढ्न अलिकति गाह्रो थियो, अक्षरहरू हेर्न अलिकति गाह्रो थियो है। अनि त्यसपछि उहाँले धेरै सिक्ने इच्छा गर्नुभएको भएर हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको मोबाइलमा हामीले भोइस रेकर्ड गऱ्यौँ होइन। हामीले चाहिँ आउँदाखेरिको विधिमा यस्तो यस्तो भन्ने भनेर सिकायौँ होइन, बत्ती बाल्दाखेरि यस्तो भन्ने भनेर चाहिँ रेकर्ड गरेर मोबाइलमा रेकर्ड गरेर दियौँ। त्यसपछि उहाँले रेगुलर रूपमा सुन्नुभयो र सुनिसकेपछि उहाँले एउटा के गर्नुभयो भने अब हाम्रो भोइसमा हुन्छ नि त त्यो त, त्यही भएको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो मोबाइलमा त्यो सुनिसकेपछि आफूले पनि बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर आफ्नै आवाजमा उहाँले रेकर्ड गर्नुभयो र त्यही त्यही बारम्बार बारम्बार अलिअलि अलिअलि गरेर त्यही कुरा उहाँले सुन्नुभयो र त्यो सुनिसकेपछि उहाँले चाहिँ त्यो प्र्याक्टिस गर्नुभयो है, हामीलाई सुनाउनु भयो यो मिल्छ कि मिल्दैन भनेर। भगवान्को नाम भन्दाखेरि पनि उहाँले एउटा एउटा गरेर उहाँले सिक्नुभयो र अग्रजहरूले पनि उहाँलाई चाहिँ उहाँले चाहिँ भनेको मिल्छ कि मिल्दैन, कसरी भन्ने, उहाँले एकदमै उहाँले चाहिँ उहाँलाई चाहिँ सिकाउनु भयो होइन, गाइड गर्नुभयो। उहाँलाई सुरुमा भन्दाखेरि चिङकङ त्यो ङ नै भन्न अलिक गाह्रो थियो, त्यो भन्न सक्नुहुन्थेन। अब अहिले चाहिँ उहाँले प्र्याक्टिस गर्दा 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 उहाँले चाहिँ बिहान बेलुकाको पूजा, आउने जाने विधि, बिहान बेलुकाको पूजा विधि उहाँलाई चाहिँ सम्पूर्ण रूपमा नहेरिकन उहाँलाई आइसकेको छ। र अहिले चाहिँ अग्रज गुरु गुरु ऊले चाहिँ सिकाउनु भएर उहाँलाई चाहिँ निरन्तर रूपमा हौसला दिँदै दिँदै अहिले उहाँले चाहिँ चाइनिज भाषाबाट डाउनलाइन चाहिँ आइसक्यो, अपलाइन चाहिँ उहाँले सिक्दै हुनुहुन्छ है। र यसरी हामीले चाहिँ सिकाउन सक्छौँ है। यो सजिलो छैन है, कतिपय चाहिँ सिकाउँदाखेरि चाहिँ अगाडिको अलिकति सिकायो, पछाडि फेरि बिर्सिन सक्छ है। तर पनि हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ सिकाउन सक्छौँ, उहाँलाई प्र्याक्टिस गराउन सक्छौँ, यसरी चाहिँ हामी सिकाउन सक्छौँ। र अर्को एउटा चाहिँ उदाहरण चाहिँ के रहेको छ त भन्दाखेरि एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ सूत्र पढ्ने एकदमै इच्छा गर्नुभयो, तर उहाँलाई पनि अक्षर हेरेर चाहिँ पढ्न सक्नुहुन्न। अक्षर चाहिँ उहाँले किताब हेरेर होइन, हामीले मिलचन चिन किताब चाहिँ सुरुमा हामीले सिकायौँ, त्यो हेरेर चाहिँ उहाँले पढ्न सक्नुहुन्थेन। र हामीले चाहिँ बिस्तारै बिस्तारै उहाँलाई चाहिँ एउटा एउटा लाइन प्रत्येकचोटि आउँदाखेरि एउटा एउटा लाइन हामीले चाहिँ उहाँलाई चाहिँ पढायौँ। उहाँले चाहिँ रिपिट गर्नुहुन्थ्यो, फेरि फेरि रिपिट गर्नुहुन्थ्यो। अनि त्यसपछि यसरी पढ्दा पढ्दै उहाँलाई चाहिँ एक पेज आयो। अनि त्यसपछि उहाँको एउटा चाहिँ राम्रो पक्ष के त भन्दाखेरि उहाँलाई त्यो एउटा पेज आइसकेपछि उहाँले मिलचन चिनको हाम्रो सानो पहेँलो कलरको मिलचन चिन चाहिँ लगभग 5 लाइनको जतिको छ, त्यो लाइन चाहिँ 5 लाइन उहाँलाई आइसकेपछि, फर्स्ट पेज आइसकेपछि उहाँले चाहिँ अरू जति पनि नयाँ आउनुहुन्थ्यो होइन, अथवा उहाँले जसलाई लिएर आउनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँले चाहिँ छान्चा गराउनुहुन्थ्यो होइन, 3चोटि अथवा गुरु हुँदाखेरि 4चोटि उहाँले ढोकाउनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ पछाडि कुर्सीमा बसाएर उहाँले चाहिँ त्यही कुरा उहाँलाई चाहिँ पढाउनुहुन्थ्यो, लाइन बाई लाइन चाहिँ त्यो नयाँ व्यक्तिलाई चाहिँ रिपिट गराउन लाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो फर्स्ट पेज मात्रै, किनभने उहाँलाई फर्स्ट पेज मात्रै आउँथ्यो, त्यही भएर उहाँले फर्स्ट पेज मात्रै 2चोटि 3चोटि रिपिट गराउनुहुन्थ्यो। अब बुढाबुढी आओस् अथवा भर्खरको व्यक्तिहरू आओस् अथवा चाहिँ बच्चाहरू आओस्, उहाँले चाहिँ त्यो उहाँहरूलाई चाहिँ रिपिट गराउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो कि गाइड गर्नुहुन्थ्यो। र यसरी पढ्दा पढ्दै उहाँलाई त्यो सूत्र किताब अहिले मिलचन चिन किताब चाहिँ पूर्ण रूपमा आउँछ। र बिहान बेलुका चाहिँ हामी चाहिँ अर्को एउटा अलिक मोटो किताब पनि पढ्छौँ र त्यो किताबमा पनि सूत्र भएका सूत्रहरू चाहिँ प्राय सूत्रहरू उहाँलाई चाहिँ कण्ठ भइसकेको छ है। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हामी यसरी चाहिँ पढ्ने क्रममा, सूत्रहरूको अध्ययन गर्ने क्रममा पनि उहाँहरूले चाहिँ उहाँहरूको विवेक पनि बढ्छ, सम्झिने शक्ति पनि बढ्दछ। र त्यही भएर यसरी चाहिँ हामीले चाहिँ नयाँ ताओ सदस्यहरूलाई पनि सिक्ने हामी माहौल बनाउन सक्छौँ है। र विशेष गरी हामी अब यसरी कक्षाहरू हुँदाखेरि कहिले चाहिँ कक्षाहरू रेकर्डिङ भइरहेको हुन्छ, त्यो रेकर्डिङ कक्षाहरू पनि हामी फेरि फेरि पनि हामी सुन्न सक्छौँ है। मन्दिर ताओ सदस्यहरूले यहाँ फुदा मन्दिरमा चाहिँ प्राय चाहिँ मिलचन पढ्ने गर्नुहुन्छ र मिलचन पढ्दाखेरि कतिपय ताओ सदस्यहरूले भन्नुहुन्छ कि यसको अर्थ पनि थाहा भएको भए कस्तो हुन्थ्यो होला, अझै हामी यसको अर्थ पनि बुझ्न चाहन्छौँ भनेर भन्नुहुन्छ। र हामीले बेला बेलामा चाहिँ हामीले चाहिँ यो सूत्र मिल सन्चिन सूत्र चाहिँ पहिला कोभिडको बेलामा गुरु फानले चाहिँ एक्सप्लेन गर्नुभएको, व्याख्या गर्नुभएको सूत्र छ। त्यो चाहिँ हामीसँग रेकर्डिङ छ, त्यो लगभग 6 घन्टाको रहेको छ। हामीले चाहिँ एक हप्ता लगाएर हैन, दिनको एक एक घन्टा गरेर चाहिँ हामी चाहिँ त्यो सूत्र, त्यो रेकर्डिङ चाहिँ हामी उहाँलाई सुनाउँछौँ। र त्यसपछि उहाँलाई चाहिँ कुनै कुरा बुझ्नु भएन हैन, त्यो बिचमा चाहिँ केही कुरा छ उहाँले बुझ्नु भएन अथवा चाहिँ उहाँले के बुझ्नुभयो त भन्ने कुरा चाहिँ हामी आधी घन्टा चाहिँ हामी चाहिँ छलफल गर्छौँ। र यसरी चाहिँ पटक पटक गर्दाखेरि मैले आफैले पनि स्वयंले पनि मैले 3चोटि रेकर्डिङ सुनिसकेपछि चाहिँ अझै क्लियर मलाई भयो है। त्यही भएको कारणले गर्दाखेरि यस्तो रेकर्डिङहरू हामी उहाँहरूलाई चाहिँ सुनाउन सक्छौँ है, त्यो विषयमा हामी छलफलहरू गर्न सक्छौँ। उहाँहरूले के कुरा बुझ्नुभयो, के कुरा बुझ्नु भएन, हामी समीक्षा हामी लिन सक्छौँ, हामी त्यसप्रति चाहिँ हामी फिडब्याकहरू हामी लिन सक्छौँ। र हामी यस्तो विभिन्न क्रियाकलापहरू हामी यस्तो गतिविधिहरू हामी गर्न सक्छौँ। र कुनै पनि ताओ सदस्यहरूलाई हामीले चाहिँ समस्या पर्दाखेरि हामीले चाहिँ बुझ्ने हामीले कोसिस गर्नुपर्दछ है। र कुनै ताओ सदस्यहरू मन्दिरमा आउनु भएन, उहाँहरू मन्दिरमा आइराख्नु भएको छैन भने किन आउनु भएन त, त्यसको बारेमा पनि हामीले चाहिँ बुझ्ने प्रयास गर्नुपर्दछ। अब कोही कोही ताओ सदस्य चाहिँ अब समय नभएर, समय नमिलेर हुनसक्छ, अथवा उहाँहरूको समय चाहिँ दिउँसो भ्याउने, अब बिहान बेलुका मात्र मन्दिर खोल्ने भएको भएर हो कि होइन, अथवा उहाँको व्यक्तिगत जीवनमा केही समस्या भइरहेको छ कि है, हामी यसरी उहाँहरूसँग चाहिँ बुझ्न सक्छौँ। उहाँहरूको चाहिँ विचारहरू हामी चाहिँ किन नआएको भन्ने कारणहरू हामी चाहिँ उहाँहरूलाई सोध्न सक्छौँ। अथवा हाम्रो मन्दिरमा सिकाइने कक्षाहरू अथवा मन्दिरमा सिकाइने कार्यक्रमहरू होइन, गतिविधिहरू चाहिँ उहाँको लागि चाहिँ उपयोगी नभएको हो कि होइन, अथवा चाहिँ अहिले चाहिँ विभिन्न अब जेनेरेसन ग्यापको कुराहरू अथवा चाहिँ विभिन्न अब अहिलेको आधुनिक मोडर्न अब डिस्ट्र्याक्सन हुन्छ नि, अब मोबाइलहरू बढी चलाउने होइन, अथवा अरू क्रियाकलापहरूमै व्यस्त भएर हो कि, हामी यस्तो चाहिँ समस्याहरू चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। र मन्दिरमा चाहिँ विभिन्न उमेरको, विभिन्न फरक फरक उमेरकोहरूको लागि फरक फरक हामी चाहिँ कक्षाहरू राख्न सक्छौँ। उहाँहरूको रुचि अनुसार हामी चाहिँ विभिन्न कार्यक्रमहरू, गतिविधिहरू हामी चाहिँ राख्न सक्छौँ होइन। र अभिभावक र बालबच्चाहरूको, आफ्नो बालबच्चाहरूसँग सम्बन्धित हामी गतिविधिहरू पनि राख्न सक्छौँ। जस्तै अब हाइकिङ हुनसक्छ होइन, एक दिनको हामी चाहिँ आउटिङ हुनसक्छ है, अथवा चाहिँ हामी मन्दिरमै हामी विभिन्न क्रियाकलापहरू पनि हामी गर्न सक्छौँ। जस्तै सूत्र क्लासहरू हुनसक्छ, बच्चाहरू र अभिभावकहरू सँगै राखेर हामी सूत्रहरू अध्ययन गर्न सक्छौँ। र भर्खरै यो अगस्त महिना, अगस्त होइन, जुलाई महिनामा चाहिँ, जुलाई महिनाको 17, 18 र 19 तारिकमा चाहिँ मन्दिरमा एउटा कार्यक्रम भएको थियो, जुन चाहिँ सम्पूर्ण परिवार नै आउन मिल्ने कार्यक्रमहरू भएको थियो। र कोही कोही ताओ सदस्यहरूको परिवार पनि आउनुभएको थियो है, बच्चाहरू र आमा बुवा आउनुभएको थियो। र त्यो कक्षा चाहिँ एकदमै प्रभावकारी रहेको थियो। किन त भन्दाखेरि सम्पूर्ण परिवार चाहिँ एकै साथमा आएर चाहिँ उहाँहरू कार्यक्रममा सहभागी हुन सक्नुहुन्थ्यो है। र त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ पुरै फ्यामिली नै सँगै राखेर चाहिँ हामीले चाहिँ तरकारीहरू पखाल्ने, तरकारीहरू काट्ने होइन, अनि सँगै बसेर खानाहरू बनाउने, अनि त्यसै गरी चाहिँ विभिन्न अब तरिकाको नयाँ डिसहरू हामीले बनाउन लगाएका थियौँ। र माथि कक्षा हुँदा, माथि मेन हलमा कक्षा हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अर्कै छुट्टै कोठामा राखेर बच्चाहरूलाई चाहिँ आर्ट एन्ड क्राफ्ट गराएका थियौँ होइन। यसरी गर्दाखेरि चाहिँ बच्चाहरू पनि खुसी हुनुभयो, आमा बुवा पनि खुसी हुनुभयो, उहाँहरूले पनि केही सिक्ने मौका पाउनुभयो। त्यही भएर चाहिँ यस्तो विभिन्न खालेको क्रियाकलापहरू हामी गर्न सक्छौँ, अरूको हामी विचारहरू पनि हामी चाहिँ लिन सक्छौँ। त्यसै गरी ताओ सदस्यहरूलाई चाहिँ मन्दिरमा चाहिँ मन्दिरको गतिविधिहरूमा पनि उहाँहरूलाई भाग लिन हामीले प्रोत्साहन हामी गर्न सक्छौँ। जस्तै मानिलिउँ मन्दिर सरसफाइ गर्नुपर्ने छ भने पनि हामी उहाँहरूलाई चाहिँ मन्दिर सफा गर्नलाई पनि विभिन्न अब एरियाहरू चाहिँ डिभाइड गर्न सक्छौँ। जस्तै अब यो महिनामा मन्दिरको सरसफाइ गर्दाखेरि मूर्ति पुस्ने चाहिँ एकजनाको जिम्मामा होइन, जस्तै बत्ती सफा गर्ने एकजनाको जिम्मामा, मन्दिरको फुलहरू सफा गर्ने एकजनाको जिम्मामा हामी दिन सक्छौँ होइन, उहाँलाई दायित्व दिन सक्छौँ, रेस्पोन्सिबिलिटी दिन सक्छौँ। त्यसै गरी फलफुल किनेर फलफुलहरू मिलाउने एकजनाकोमा दिन सक्छौँ, मन्दिरमा भुइँहरू बढार्ने, झ्यालहरू सफा गर्ने, यसरी विभिन्न ठाउँमा हामीले एरियाहरू डिभाइड गर्न सक्छौँ, ताकि उहाँहरूले पनि केही कुरा सिक्नुहोस् होइन, उहाँहरूले पनि पुण्य कमाउने अवसर प्राप्त गर्नुहोस्। र त्यसै गरी हामी भान्साको कुरा गर्नु पर्दाखेरि यसरी सरसफाइ गर्दाखेरि भान्सामा चाहिँ फरक फरक व्यक्तिहरूलाई चाहिँ भान्सामा खाना पकाउनको लागि अथवा खाजा बनाउनको लागि हामी उहाँहरूलाई पनि हामीले चाहिँ मौका दिन सक्छौँ। र गुरुहरू मन्दिरमा हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ आज चाहिँ एकजना व्यक्तिले खाना बनाउनु भयो भने भोलि अर्को ताउ सदस्यलाई हामी सिक्नको लागि हामी अवसरहरू दिन सक्छौँ। फरक व्यक्तिले चाहिँ पकाउँदाखेरि त्यही सेम एउटा डिस छ भने पनि फरक खालेको चाहिँ स्वाद चाहिँ फरक हुने गर्दछ है। त्यसै गरी त्यसैले चाहिँ हामी यसरी चाहिँ ताउ सदस्यहरूलाई पनि सिक्ने हामी मौकाहरू दिन सक्छौँ है। र मन्दिरहरूमा विभिन्न कार्यक्रमहरू हुने गर्दछन् होइन, जस्तै अब आजभोलि भइरहेको चाहिँ अब एफपिसी क्याम्पहरू, फिलेपाइटी क्याम्पहरू हुनसक्छ, फोक क्याम्पहरू हुनसक्छ, अथवा एक्टिभिटी भयो, अघि जस्तै भनेको हाइकिङहरू जस्तै ग्यादरिङहरू, क्वेसन एन्ड एन्सरहरू हुनसक्छ, अथवा कहिलेकाहीँ चाहिँ हामी बाहिर अब मुभिजहरूमा जाने हुनसक्छ। अब मन्दिरमै हामी चाहिँ चिया कफी खाने, भेटघाट गर्ने होइन, सूत्रपाठ गर्ने, सिक्ने भयो। अनि त्यसपछि कक्षाहरूमा हामीले बुझेको कुराहरू अथवा नबुझेको कुराहरू बारेमा उहाँहरूलाई सोध्ने होइन। अब जुनियर्स, अब आफूभन्दा कनिष्ठहरूलाई चाहिँ मनपर्ने अथवा मन भएको सम्बन्धित अब कार्यक्रमहरू, कक्षाहरूको आयोजना गर्ने आदि कक्षाहरू चाहिँ हामीले चाहिँ सिकाउन सक्छौँ, हामी गर्न सक्छौँ। त्यसै गरी 8वटा समूहमा जुन हामी कार्य विभाजन छ त्यो कुराहरू पनि हामी उहाँहरूलाई बिस्तारै बिस्तारै हामी चाहिँ सिकाउन सक्छौँ है। र यो कुरा र गतिविधिहरूमा हामीले चाहिँ उहाँहरूलाई पनि आमन्त्रण गर्ने, उहाँहरूलाई पनि सिक्ने हामी मौका दिन सक्छौँ। हामी सिकाउँदाखेरि चाहिँ हतासेर होइन, एकदम चाँडै चाँडै उहाँहरूले बुझोस् भन्ने कुरा गरेर हामी धेरै कुरा एकैचोटि हामी सिकाउनु हुँदैन है। यसरी सिकाउँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ अलमल हुन्छ, उहाँहरूलाई पनि ओहो मैले त यति धेरै गर्नुपर्ने रहेछ मन्दिरमा भनेर उहाँहरूलाई अलिकति मन्दिरमा आउन चाहिँ अलिक गाह्रो मान्ने होइन, अथवा चाहिँ मैले समय धेरै दिनुपर्छ भनेर चाहिँ उहाँहरू डराउने पनि गर्नुहुन्छ है। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ सिकाउँदाखेरि स्टेप बाई स्टेप होइन, अलिअलि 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 गरेर उहाँलाई चाहिँ सिकाउने कुराहरू चाहिँ हामी बिस्तारै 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 हामीले थप्दै लिएर जानुपर्छ। र कुनै पनि कुरा चाहिँ मन्दिरमा उहाँले सिक्दाखेरि गर्दाखेरि चाहिँ गल्ती भयो भने हामीले चाहिँ गाली गर्ने होइन, अथवा उहाँको बारेमा कुरा काट्ने, अथवा उहाँको चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर उहाँलाई चाहिँ नराम्रो दृष्टिकोणले हामी हेर्ने अथवा नसिकाउने, यस्तो चाहिँ गर्नु हुँदैन है। हामी बिस्तारै बिस्तारै हामीले चाहिँ नम्र भएर चाहिँ उहाँलाई सिकाउने, फेरि फेरि उहाँले बिर्सिनु भयो भने फेरि फेरि हामीले चाहिँ सिकाउने गर्नुपर्दछ। र उहाँहरूलाई चाहिँ नयाँ जुन भान्सा ग्रुपमा हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ नयाँ परिकारहरू पकाउनको लागि हामीले चाहिँ प्रोत्साहन गर्नुपर्दछ होइन। कहिलेकाहीँ हामीले अब स्क्रिनमा देख्छौँ, हामीले चाहिँ गएको वर्ष चाहिँ एउटा चाहिँ खाना भेज खाना चाहिँ को चाहिँ कम्पिटिसन बनाएर लिएर आउने चाहिँ कम्पिटिसन हामीले गरेका थियौँ। र यसरी विभिन्न खालेको चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने कार्य, प्रशंसा गर्ने कार्यहरू पनि हामीले चाहिँ गर्नुपर्दछ। र ताउ सदस्यहरूलाई हामीले चाहिँ मन्दिरमा खाना खानको लागि होइन, अथवा चिया खानको लागि हामीले उहाँहरूलाई चाहिँ विभिन्न क्रियाकलापहरूमा चाहिँ भाग लिनको लागि हामीले चाहिँ मन्दिरमा हामी इन्भाइट गर्न सक्छौँ, हामी बोलाउन सक्छौँ है। र अर्को रहेको छ, हामीले चाहिँ कहिलेकाहीँ चाहिँ हामी मन्दिरभित्रै मात्रै बसेर कार्यक्रम गर्ने है, भित्रै मात्रै हाम्रो गतिविधिहरू भयो भने चाहिँ कतिपय ताउ सदस्यहरू चाहिँ आउने इच्छा गर्नुहुन्न है। किन भन्दाखेरि सधैँ मन्दिरमै आउनुपर्ने है, मन्दिरमै मात्रै कक्षा लिनुपर्ने भनेर सोच्नुहुन्छ है। यसरी चाहिँ त्यही भएर चाहिँ उहाँहरू चाहिँ कतिपय चाहिँ आउने इच्छा गर्नुहुन्न। र त्यही भएको कारणले गर्दाखेरि कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ हामी बाहिरै हामी चिया खाने कार्यक्रम होइन, अथवा खाजा खाने कार्यक्रम, बाहिरै भेटघाट गर्ने कार्यक्रमहरू पनि हामी चाहिँ मन्दिरभन्दा बाहिर हामी यस्तो कार्यक्रमहरू पनि हामी आयोजना गर्न सक्छौँ। किनभने मन्दिरभित्र चाहिँ हामी प्रायः जस्तो कुरा गर्ने भनेको मन्दिरकै कुराहरू मात्रै हुन्छ, मन्दिरमै मात्र हामी सीमित हुन्छौँ। उहाँहरूको व्यक्तिगत जीवन अथवा उहाँहरूको पर्सनल केही प्रब्लम छ भने होइन, उहाँहरूको घरको बारेमा, पारिवारिक माहौलको बारेमा हामी बुझ्न सक्दैनौँ। मन्दिरमा बसेर त्यसो बुझ्ने चान्स चाहिँ अलिक कमै मात्रै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी बाहिर भेट्दाखेरि हामी चाहिँ उहाँको पर्सनल कुराहरू पनि हामी हुन्छ होइन, फ्यामिलीको बारेमा कुरा हुन्छ। यो चाहिँ एउटा मौका पनि हो उहाँहरूलाई व्यक्तिगत रूपमा जान्ने पनि। र कुनै पनि समस्या छ भने हामी उहाँहरूसँग चाहिँ उहाँहरूले फेस गरिरहेको प्रब्लमहरूको बारेमा हामी कुरा गर्न सक्छौँ। वान टु वान हामी इन्डिभिजुअली रूपमा पनि हामी कुरा गर्न सक्छौँ, व्यक्तिगत रूपमा हामी उहाँलाई बुझ्न सक्छौँ। र कुनै पनि समस्या छ भने हामीले उहाँलाई चाहिँ हामीलाई सुनाउनु भयो, अब उहाँले कुनै एडभाइस माग्नुभयो, होइन, अथवा सजेसन माग्नुभयो भने हामी भन्न सक्छौँ है। अब माग्नु भएन भने हामीले फेरि उहाँलाई चाहिँ व्यक्तिगत रूपमा हामीले चाहिँ उहाँको बारेमा अब अलिकति बढी टिप्पणी गर्न यस्तो गर्न जरुरी छैन। र यदि हामीलाई थाहा छैन त्यो समस्या कसरी समाधान गर्ने अथवा कसरी उहाँलाई सजेसन दिने भन्ने कुरा हामीलाई थाहा भएन, उहाँको त्यो प्रश्न, उहाँको व्यक्तिगत रूपमा उहाँले फेस गरिराख्नु भएको प्रब्लमको बारेमा सोल्युसन दिन चाहिँ हामीले सक्दैनौँ भने हामी चाहिँ आफ्नो अग्रजहरूलाई, हामी चाहिँ गुरुहरू मार्फतबाट हामीले चाहिँ त्यो सोल्युसनहरू हामी भन्न सक्छौँ, गुरुहरूलाई उहाँको प्रब्लमको बारेमा भन्न सक्छौँ होइन। त्यसरी हामीले चाहिँ सोल्युसनहरू पनि हामी चाहिँ यदि उहाँले माग्नुभयो भने हामी चाहिँ दिन सक्छौँ है। र हामी चाहिँ कहिलेकाहीँ चाहिँ हामी खाना खानलाई हामी अथवा चाहिँ कुनै पार्टीहरूमा हामी चाहिँ बाहिर जान्छौँ भने यस्तो खालेको मन्दिरको बाहेक हामी अरू पनि हामीले चाहिँ कुरा गर्नुपर्दछ। र अर्को कुरा भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामी बिहे भोजमा जान्छौँ भने है, अथवा चाहिँ कुनै अब खाना खुवाउने छ अथवा कुनै पनि बाहिर चाहिँ अरूले चाहिँ पार्टीहरूमा हामीलाई बोलाउनु भयो भने चाहिँ हामी चाहिँ उहाँहरूले चाहिँ जो जो बोलाउनु भयो ताओ सदस्य हुनुहुन्छ उहाँले चाहिँ आफ्नो परिवारहरूलाई, आफ्नो नातेदारहरूलाई चिनाउनु भयो भने हामी मन्दिरको बारेमा धेरै जानकारी दिने, त्यस्तो अवस्थामा हामी धेरै जानकारी दिने गर्नु हुँदैन। हामीले बरु मन्दिरको बारेमा हामी भन्न सक्छौँ है, मन्दिर कहाँ कहाँ छ त होइन, मन्दिरमा आउनको लागि हामी नर्मल हामी इन्भाइट गर्न सक्छौँ है, मन्दिर हाम्रो यहाँ रहेको छ, तपाईँ पनि आउन सक्नुहुन्छ, यो समय मिलाएर आउनुहोस् होइन। अथवा चाहिँ कुनै रिसेन्टली अब कुनै प्रोग्रामहरू हुन गइरहेको छ भने हाम्रो यस्तो खालेको प्रोग्राम छ, तपाईँ आउन सक्नुहुन्छ भनेर भन्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले किन धेरै कुराहरू गर्न जरुरी छैन भन्नु हुँदैन त भन्दाखेरि उहाँहरूको अब त्यो भोजमा हुँदाखेरि उहाँको ध्यानै अन्तै हुन्छ र यस्तो बेलामा हामी कुरा गरिराख्दाखेरि उहाँहरूले त्यति बुझ्नुहुन्न होइन, त्यति बुझ्न चाहनुहुन्न र त्यति उहाँलाई याद पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले थोरै रूपमा हामीले सहज रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई भन्न सक्छौँ। र विशेष गरी चाहिँ अब कुनै पनि अब कोही व्यक्ति ताओ सदस्यहरू चाहिँ बिरामी पर्नुभयो भने हामी चाहिँ उहाँको नाममा हामी सूत्रहरू पढ्न सक्छौँ, पुण्य हस्तान्तरण गर्न सक्छौँ, त्यसै गरी हामी चाहिँ सामूहिक प्रार्थनाहरू गर्न सक्छौँ र पुण्य चाहिँ उहाँलाई हामी ट्रान्सफर गरिदिन सक्छौँ है। हामी चाहिँ गर्न सक्ने कार्यहरू भए जस्तै एकजना ताओ सदस्य हुनुहुन्थ्यो, उहाँको चाहिँ छोरी डेलिभर हुँदाखेरि चाहिँ अलिकति कम्प्लिकेसन आयो, उहाँलाई सास फेर्नलाई चाहिँ बच्चामा सास चाहिँ फेर्नलाई एकदम गाह्रो भइरहेको थियो र सोही समयमा उहाँले चाहिँ गुरुलाई चाहिँ, गुरुलाई होइन, उहाँले चाहिँ अग्रज वक्ता सान दाईलाई चाहिँ फोन गर्नुभएको थियो र सान दाईले चाहिँ तत्काल यो मेसेज चाहिँ गुरु फानलाई दिनुभयो र उहाँ गुरु फान चाहिँ त्यतिखेर गुरु फान र गुरु ऊ नेपालमै हुनुहुन्थ्यो र उहाँले चाहिँ अब चाहिँ पुण्य चाहिँ ट्रान्सफर गर्यो भने चाहिँ उहाँलाई चाहिँ सहज हुन्छ भन्नुभयो। र 3 दिन पछाडि, यो घटना घटेको 3 दिन पछाडि चाहिँ सेमिनार रहेको थियो मन्दिरमा चाहिँ र त्यसपछि उहाँ तत्कालै चाहिँ हामीले ताओ सदस्यहरू चाहिँ हामीले फोन गऱ्यौँ र त्यसपछि को को कुन कुन दिनमा आउन सक्नुहुन्छ हामीले चाहिँ नाम लिस्ट निकाल्यौँ र उहाँहरूले चाहिँ मन्दिरमा सेमिनारमा चाहिँ सहभागी भएर होइन स्वयंसेवक कार्य गर्दाखेरिको पुण्य प्राप्त गर्ने पुण्य चाहिँ उहाँ जुन ताओ सदस्यको छोरीलाई दिनुहुन्छ कि हुँदैन भनेर यसरी हामी सोध्यौँ र उहाँहरूले चाहिँ समय र दिने कति कति घन्टा उहाँहरू आउन सक्नुहुन्छ, कुन दिन आउन सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ यसरी लिस्टहरू हामीले निकाल्यौँ र अग्रज गुरुलाई चाहिँ हामीले चाहिँ रिपोर्ट गऱ्यौँ र अग्रज गुरुलाई तत्कालै बुद्धहरूलाई चाहिँ प्रार्थना गर्नुभयो होइन, उहाँहरूको चाहिँ यो यो व्यक्तिहरू चाहिँ यो यो दिनमा चाहिँ स्वयंसेवक कार्य गर्न सक्नुहुन्छ र उहाँहरूको सम्पूर्णको पुण्य चाहिँ प्राप्त गर्ने पुण्य चाहिँ उहाँ ताओ सदस्यको छोरीको लागि चाहिँ पुण्य ट्रान्सफर उहाँले चाहिँ गरिदिनु भयो र नभन्दै केही घन्टामै उहाँको जुन छोरीलाई चाहिँ एकदमै सुधार भयो है। र यो चाहिँ सही घटना हो, अहिले केही वर्ष अगाडि घटेको चाहिँ घटना हो। यसरी सामूहिक प्रार्थना गर्दाखेरि, सामूहिक सूत्र पढ्दाखेरिको जुन जुन हुने इनर्जी पाउने प्राप्त हुने इनर्जी छ त्यो एकदमै ठुलो हुन्छ। त्यही भएर हामीले यसरी हामीले चाहिँ पुण्यहरू ट्रान्सफर गर्न सक्छौँ। त्यसै गरी कोही ताओ सदस्यको घरमा कोही व्यक्ति बित्नुभयो अथवा ताओ सदस्य बित्नुभयो भने हामी उहाँलाई चाहिँ भेटघाट गर्न जानुपर्दछ है। उहाँलाई चाहिँ हामीले चाहिँ अब श्रद्धाञ्जली अर्पण गर्ने होइन, मिल्छ भने उहाँको घरमा हामी मिलचन्चिन सूत्र हामी पढ्न सक्छौँ होइन, त्यसो माहौल छ भने होइन। अब माहौल त्यसो छैन भने हामी मन्दिरमा पनि हामी चाहिँ सूत्र पाठ गर्न सक्छौँ उहाँको नामबाट। मन्दिरमा हामी अब दियोहरू बाल्न सक्छौँ है, हामी उहाँको नाममा चाहिँ यसरी हामी गर्न सक्छौँ है, होम भिजिटहरू गर्न सक्छौँ। र यस्तो अवस्थामा चाहिँ हामी बेला बेलामा चाहिँ उहाँको परिवारलाई के कस्तो छ भनेर हामी चाहिँ जाँच, हामी चाहिँ सोध्न जरुरी छ है, उहाँलाई होम भिजिट गर्न जरुरी छ। हामीले यो कार्यहरू हामी चाहिँ गर्न सक्छौँ। र यसरी अहिले स्क्रिनमा देखाएको जस्तै हामी चाहिँ यसो श्रद्धाञ्जली हामी अर्पण गर्न सक्छौँ। हामी आफ्नो ग्रुपहरू छ, हामीले चाहिँ फेसबुकमा अथवा चाहिँ अरू कुनै सामाजिक सञ्जालमा हामीले चाहिँ आफ्नो ताउ सदस्यहरूलाई चाहिँ मेसेजहरू पठाउने समूह छ भने, ग्रुपहरू बनाएका छौँ भने हामी त्यसमा पनि हामी यस्तो फोटोहरू हामी राख्न सक्छौँ, श्रद्धाञ्जली हामी अर्पण गर्न सक्छौँ है। र अर्को रहेको छ ताउ सदस्यहरू बिचमा चाहिँ हामीले हेरचाह र सम्बन्धलाई बलियो बनाउन जरुरी छ। हामीले नियमित रूपमा चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्ने होइन, उहाँहरूको हालचाल बुझ्ने होइन, उहाँहरूलाई चाहिँ कार्यक्रमहरूको जानकारी दिने होइन, दैनिक जीवनमा के कसो भइरहेको छ भनेर हामी सोध्न सक्छौँ, फोन गरेर सोध्न सक्छौँ अथवा हामी मेसेज गर्न सक्छौँ, अथवा कुनै हामी अलिकति मोटिभेसनल कोट्सहरू हुनसक्छ है, इन्सपाइरिङ कोट्सहरू हुनसक्छ, हामी उहाँलाई चाहिँ कहिलेकाहीँ हामी यसरी पठाउन पनि सक्छौँ। कुनै चाडपर्व छ भने हामी चाहिँ कुनै विसहरू चाहिँ होइन, कुनै त्यस्तो मेसेजहरू हामी चाहिँ पठाउन सक्छौँ। तर नियमित रूपमा यसरी पठाउने भनेको अर्थ चाहिँ दिनदिनै पठाउने चाहिँ होइन होइन। कोही कोही मान्छे दिनदिनै दिनदिनै खाना खानुभयो अथवा के छ, आज के गर्नुभयो, यसरी दैनिक रूपमा हामी सोद्धाखेरि अथवा फोन गर्दाखेरि उसलाई पनि दिक्क लाग्छ है, कति सोधेको होला जस्तो लाग्छ है। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ कहिलेकाहीँ हामी चाहिँ यसो दिन मिलाएर हामी चाहिँ यस्तो कुराहरू हामी उहाँहरूसँग गर्न सक्छौँ है। र एउटा मलेसियामा घटेको एउटा घटना म चाहिँ यहाँ तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। मलेसियामा चाहिँ एकजना ताउ सदस्य हुनुहुन्छ र उहाँ चाहिँ मन्दिर आउन चाहिँ एकदमै एकदमै टिका ग्रहण गरिसकेपछि उहाँ मन्दिर आउन नै लगभग लगभग आउनुहुन्थेन है, उहाँलाई एकदम गाह्रो थियो। र चाहिँ अब ताउ सदस्यहरूमा अब अग्रजहरूमा चाहिँ कुरा भयो, उहाँ चाहिँ टिका लिनुभयो तर मन्दिर खासै आउनुहुन्न, किन आउनु भएन भन्ने चाहिँ उहाँहरूसँग पनि कुरा भयो। कुरा हुँदाखेरि चाहिँ अब चाहिँ एकजना व्यक्ति गएर उहाँसँग चाहिँ घरमा भेट्न जाने होइन, किन नआउनु भएको होला, के समस्या होला भनेर चाहिँ उहाँले बुझ्ने चाहिँ बुझ्न जानको लागि चाहिँ भन्नुभयो। र एकजना अग्रज चाहिँ मलेसियाको एकजना अग्रज चाहिँ जानुभयो र घरमा गएर यसरी बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा पसल रहेछ, खाजा पसल रहेछ है। र उहाँको श्रीमानसँग चाहिँ उहाँको डिभोर्स भइसकेको रहेछ र उहाँको छोरा एकजना हुनुहुन्थ्यो है। र सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण दायित्व चाहिँ उहाँमा रहेछ र उहाँले सम्पूर्ण कुरा हेर्नुपर्ने भएको भएर होइन, पसल पनि हेर्नु पर्यो, घरमा पनि हेर्नु पर्यो होइन, बच्चालाई पनि हेर्नु पर्यो। त्यही भएको कारणले गर्दाखेरि उहाँ मन्दिर चाहिँ आउन सक्नु भएको रहेछ। र उहाँको जो ताउ सदस्य अग्रज जानुभएको थियो, उहाँले चाहिँ उहाँ जुन नयाँ ताउ सदस्यलाई चाहिँ के सुझाव दिनुभयो त भन्दाखेरि, तपाईँले चाहिँ मन्दिर आउन सक्नुहुन्न भने तपाईँको खाजा पसल छ, तपाईँले चाहिँ औँसी पूर्णिमामा चाहिँ तपाईँले एक प्लेट चाहिँ तपाईँले अब चाउमिन हुनसक्छ अथवा चाहिँ फ्राइड राइस हुनसक्छ अथवा कुनै पनि तरकारी अनि कुनै पनि परिकार तपाईँले चाहिँ मन्दिरमा चाहिँ डोनेसन दिन सक्नुहुन्छ भनेर उहाँले चाहिँ यसरी सुझाव दिनुभयो। र उहाँ नयाँ ताउ सदस्यले पनि उहाँको सुझाव मान्नुभयो र उहाँले चाहिँ प्रत्येक औँसी र पूर्णिमामा एक प्लेट चाहिँ उहाँले चाहिँ यसरी चाहिँ चढाउनको लागि उहाँले ताउ सदस्य मार्फतबाट पठाउनुहुन्थ्यो। र यसरी उहाँले यसरी औँसी र पूर्णिमा पठाउँदाखेरि लगभग 6 महिना जति पछाडि उहाँले चाहिँ मन्दिरको ताउ सदस्यलाई उहाँले भन्नुभयो, अब म चाहिँ 5 प्लेट, एक प्लेट होइन, म चाहिँ 5 प्लेट म चाहिँ मन्दिरमा म चाहिँ डोनेसन दिन चाहन्छु भन्नुभयो। र उहाँले चाहिँ यसरी डोनेसन दिनुभयो, लगै उहाँले दिनुभयो। त्यसपछि उहाँको छोरा चाहिँ अब अलिकति नराम्रो बाटोमा होइन, नराम्रो सङ्गतमा परेको रहेछ। अनि उहाँले चाहिँ मन्दिरमा आएर सल्लाह सुझाव माग्नुभयो र माग्दाखेरि चाहिँ उहाँलाई चाहिँ गुरुले चाहिँ के भन्नुभयो भने, तिमीले चाहिँ अब प्रत्येक महिनामा होइन मन्थली डोनेसन दिनु आफ्नो छोराको नामबाट होइन। उहाँले चाहिँ मलेसियाको चाहिँ 10 रुपियाँ होइन, मलेसियाको 10 रुपियाँ चाहिँ चन्दा चाहिँ आफ्नो छोराको नाममा दिनु भनेर चाहिँ उहाँलाई चाहिँ सुझाव दिनुभयो र उहाँले त्यो सुझाव मान्नु पनि भयो है। र उहाँले महिना महिनामा चाहिँ उहाँले चाहिँ यसरी चढाउनको लागि पठाउँदाखेरि उहाँले चाहिँ 10-10 रुपियाँ पनि उहाँले पठाउनुहुन्थ्यो। र यसरी चाहिँ केही यसरी चन्दा दिएको केही महिनापछि उहाँले चाहिँ भन्नुभयो, म चाहिँ अब चाहिँ मेरो व्यापार एकदमै राम्रो भयो, एकदम राम्रो भइरहेको छ, म चाहिँ अब 15 प्लेट चढाउँछु होइन, मन्दिरमा औँसी पूर्णिमामा चाहिँ कति पैसा लाग्छ त्यो चढाउनको लागि कति लाग्छ मलाई भन्नुहोस्, म चाहिँ 15 प्लेट म चाहिँ चढाउँछु भनेर चाहिँ मेरो नामबाट म चढाउँछु भनेर उहाँले भन्नुभयो है। यसरी नै मन्दिरमा हामी यसरी चाहिँ निरन्तर रूपमा हामी ताओ सदस्यहरूलाई यसरी हौसला दिँदाखेरि उहाँको समस्या समाधान हुँदाखेरि चाहिँ उहाँहरू आफ्नो उहाँहरूको दैनिक जीवनमा पनि उहाँहरूको चाहिँ सुधारहरू हुन्छ, समस्याहरू पनि यसरी नै समाधानहरू हुने गर्दछ। त्यसै गरी चाहिँ अर्को एउटा उदाहरण सत्य घटना रहेको छ गुरु ऊको बारेमा। गुरु ऊ चाहिँ टीका ग्रहण गरिसक्नु भएपछि चाहिँ उहाँलाई पनि मन्दिरबाट चाहिँ मन्थली डोनेसनको बारेमा चाहिँ कुरा राख्नुभयो। उहाँको मन्दिरको वक्ताले चाहिँ उहाँलाई चाहिँ यसरी सुझाव दिनुभएको थियो र उहाँको त्यतिखेर चाहिँ उहाँको जुन स्यालेरी छ त्यति धेरै थिएन है। अनि त्यसपछि यति धेरै नहुँदाखेरि पनि उहाँको जुन वक्ता त्यहाँ उहाँको मन्दिरको वक्ताले चाहिँ तिमी अलिअलि भए पनि तिमीले चाहिँ चन्दा दिन देऊ न त भन्नुभयो है। अब बारम्बार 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 भनिराख्नुहुन्थ्यो र यसरी भनिराख्दाखेरि चाहिँ उहाँलाई पनि ओहो कति धेरै भनिसक्नुभयो, अलिअलि भए पनि म चाहिँ यसो निकालेर होइन, म बरु खाना अलिकति कम खाएर अथवा एक छाक नखाइकन भए पनि म चाहिँ यसरी चन्दा चाहिँ यसरी चाहिँ म बचाएर चाहिँ म चन्दा दिन्छु भन्ने चाहिँ उहाँले सोच्नुभयो र उहाँले चाहिँ महिनाको चाहिँ 100 रुपियाँ, ताइवानको 100 रुपियाँ उहाँले चाहिँ मन्थली चाहिँ उहाँले डोनेसन दिनुभयो। र उहाँले यसरी डोनेसन दिने जाने क्रममा 6 महिनामा चाहिँ उहाँको चाहिँ तलब बढ्यो है। तलब बढेको कारणले गर्दाखेरि उहाँले सुरुमा चाहिँ उहाँले 100-100 रुपियाँ दिइराख्नु भएको थियो, उहाँले चाहिँ अब चाहिँ 500 रुपियाँ दिन सक्नुभयो। उहाँले चाहिँ म अब 500 रुपियाँ म मन्दिरमा चन्दा दिन्छु भन्नुभयो र यसरी चाहिँ चन्दा दिइरहेको चाहिँ दिएको चाहिँ 1 वर्ष पछि चाहिँ उहाँको चाहिँ विभिन्न ठाउँबाट अब बोनसहरू आउने होइन, सेयर बोनसहरू आउने, कसैले पैसा लिइराख्नु भएको छ भने पैसा फिर्ता गर्ने, यसरी विभिन्न ठाउँबाट उहाँको चाहिँ पैसाहरू आउन चाहिँ सुरु भयो। र उहाँले चाहिँ यसरी चाहिँ महिना महिनामा बाहेक कुनै चाडपर्वमा हुँदाखेरि होइन, अथवा चाहिँ यसरी औँसी पूर्णिमामा फलफुल किन्नको लागि पनि बेला बेलामा चाहिँ पैसा दिइराख्नुहुन्थ्यो। र उहाँको चाहिँ यसरी चाहिँ 4-5 वर्षपछि उहाँले महिनाको चाहिँ उहाँले चाहिँ मन्दिरमा 4500 रुपियाँ उहाँले चाहिँ महिनाको यसरी डोनेसन दिन सक्नुभयो है। अब हामी विचार गर्न सक्छौँ महिनामा 4500 उताको पैसा, ताइवानको पैसा 4500 हो, त्यति पैसा चाहिँ डोनेसन दिँदाखेरि, डोनेसन दिन सक्ने हुनको लागि अब कति पैसा चाहिँ उहाँको आम्दानी भयो होला त होइन। त्यही भएर चाहिँ हामीले यसरी चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ हामी हौसला दिँदाखेरि, समर्थन गर्दाखेरि, सहयोग गर्दाखेरि होइन, उहाँको व्यक्तिगत समस्या त समाधान भइ नै हाल्छ र लगभग हामी मन्दिरलाई पनि हामी चाहिँ यसरी टेवा पुर्याउन सक्छौँ, उहाँहरूलाई पनि हामी पुण्य कमाउने हामी अवसरहरू हामी दिन सक्छौँ। र विभिन्न हामी अहिले चाहिँ सामाजिक सञ्जालहरूको हामी प्रयोग गरेर होइन, हामी चाहिँ यस प्रयोग गरेर हामीले चाहिँ सदुपयोग गरेर पनि हामी चाहिँ गुरुहरू मार्फतबाट हामी विभिन्न कक्षाहरू लिने, उहाँहरूसँग जोडिराख्ने हामी गर्न सक्छौँ। कुनै चाडपर्व हुँदाखेरि हामी उहाँलाई चाहिँ विसहरू गर्न सक्छौँ है। र कुनै पनि नबुझेको कुराहरू छ भने हामी सोध्न सक्छौँ होइन, अथवा हौसलापूर्ण वचनहरू हामी उहाँबाट सुन्न सक्छौँ है। गुरुहरू नेपालमा नभए तापनि हामी अब जुमबाट होस् अथवा मेसेन्जरबाट होस्, हामी कुनै पनि समस्या पर्दाखेरि हामी गुरुलाई हामी सोध्न सक्छौँ है। ताओ सदस्यहरूलाई एउटा भेटघाट गर्ने चाहिँ हामी चाहिँ यस्तो वातावरण हामी बनाउन सक्छौँ है। र अर्को भनेको चाहिँ हामी आफ्नो मात्रै कुरा राख्नुभन्दा पनि ताओ सदस्यहरूको पनि हामी चाहिँ विचारहरू बुझ्दाखेरि होइन, उहाँहरूसँग पनि हामी चाहिँ उहाँहरूलाई के कस्तो लागिरहेको छ होइन, अझै हामी चाहिँ किताबहरू पढ्ने हुनसक्छ होइन, मन्दिरमा विभिन्न पुस्तकहरू छन् होइन, पवित्र बाणीहरू छन् होइन, हामी त्यो किताबहरू, त्यो पवित्र बाणीहरू पनि हामी उहाँहरूलाई सुनाउन सक्छौँ र त्यसबाट के बुझ्नुभयो होइन, के कस्तो चाहिँ उहाँको फिलिङ के कस्तो छ, हामी सेयरिङ गर्ने, हामी यस्तो गर्ने गर्न सक्छौँ। विभिन्न नयाँ आइडियाहरूको बारेमा हामी उहाँहरूलाई चाहिँ हामी सोच्न सक्छौँ है। यस्तो विभिन्न कार्यहरू, गतिविधिहरूबाट पनि हामी चाहिँ केही नयाँ कुराहरू हामी आफै पनि हामी सिक्न सक्छौँ। र अर्को रहेको छ गुरुहरूलाई आदर र ताओलाई प्राथमिकता हामी चाहिँ दिनुपर्दछ। र हामी चाहिँ एक उदाहरणको रूपमा हामी अग्रज गुरुहरू जुन ताओ प्रचारक गुरुहरू हुनुहुन्छ होइन, हामी स्क्रिनमा पनि देख्न सक्छौँ, चिङकङ चुसु, थेनरान कुफो, चोङहा सङ्गमो हुनुहुन्छ, पाइसुए सन्ती र पुस्योसी बोधिसत्वहरूबाट पनि हामी चाहिँ उहाँहरूबाट एकदम उदाहरण बनिसक्नु भएको छ। उहाँहरूबाट हामीले चाहिँ उहाँहरूको गुणहरू, सद्गुणहरू हामीले पनि सिक्नु पर्दछ। उहाँहरूलाई आदर्शको रूपमा हामी लिएर हामी चाहिँ उहाँहरूको जीवनीको बारेमा हामी ताओ सदस्यहरूलाई सेयरिङहरू गर्न सक्छौँ, होइन। उहाँहरूले ताओ प्रचार प्रसार गर्दाखेरि पाउनुभएको दुःखको बारेमा, होइन, उहाँले भोग्नुभएको समस्याहरूको बारेमा, उहाँहरूले गर्नुभएको त्यागको बारेमा हामी ताओ सदस्यहरूलाई चाहिँ हामी जानकारी दिन सक्छौँ। त्यो कुराहरूबाट पनि उहाँ ताओ सदस्यहरूको चाहिँ मन छुने गर्दछ है। त्यो भएर यस्तो विभिन्न क्रियाकलापहरू, गतिविधिहरू हामी चाहिँ गर्न सक्छौँ है। हामी आफैलाई भन्न अप्ठ्यारो छ भने हामी अग्रजहरूको हामी मद्दत लिन सक्छौँ, अथवा हामी कहिलेकाहीँ चाहिँ गुरुहरूलाई पनि हामी चाहिँ भन्न सक्छौँ कि उहाँहरूको बारेमा यसरी चाहिँ ताओ सदस्यहरूको बारेमा ताओ सदस्यहरूलाई चाहिँ यसरी भनिदिनुहोस् भनेर हामी यसरी रिक्वेस्ट गर्न सक्छौँ है। अभ्यास कर्ताहरूको भावनाको पनि हामी ख्याल राख्नु पर्दछ है। कहिलेकाहीँ चाहिँ हामीले कुराहरू गर्दाखेरि अथवा चाहिँ कक्षाहरू लिँदाखेरि ऊ कस्तो खालेको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ, अथवा त्यो कक्षामा भाग लिने व्यक्तिहरू चाहिँ कस्तो खाले के विचार गर्नुहुन्छ, के सोच्नुहुन्छ, अथवा मैले यसो भन्दाखेरि उसलाई चाहिँ चोट पुग्छ कि होइन, अथवा चाहिँ अब उहाँहरूलाई चाहिँ रिसेन्टली केही कुरा घटनाहरू घटिरहेको छ त्यहीको बारेमा हामीले चाहिँ विपरीत कुराहरू हामी गरिरहेका छौँ कि, यस्तो कुराहरूको चाहिँ हामीले चाहिँ उहाँहरूको इमोसनहरूको बारेमा पनि हामीले चाहिँ अलिकति ख्याल राख्नुपर्दछ। जस्तै मानिलिउँ कोही चाहिँ अलिकति उहाँले चाहिँ कुनै कुरा चाहिँ उहाँले मनमा लिनुहुन्छ भने हामी उहाँलाई चाहिँ सिधै सिधै चाहिँ तपाईँले यस्तो गरेको मिलेन, तिमीले यसो गरेको भएन, अथवा यसरी गर्नु पर्थ्यो भनेर उहाँलाई चाहिँ ठुल्ठुलो स्वरले कराउने, होइन, अथवा ठुल्ठुलो स्वरले कुरा गर्ने अथवा रिसाउने, उहाँको अगाडि चाहिँ यसरी भाव प्रकट गर्ने, नेगेटिभ कुराहरू गर्ने हामीले गर्नु हुँदैन है। किन त भन्दाखेरि अब उहाँ चाहिँ त्यस्तो खालेको व्यक्ति हो भनेर हामीले बुझेर हामीले चाहिँ अलिकति फरक ढङ्गबाट है, अलिकति घुमाएर हुनसक्छ, अथवा हामीले चाहिँ उहाँलाई चाहिँ तपाईँले यस्तो गरेको त ठिकै छ, अब अझै यसो गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो, यो कुरा चाहिँ हामीले अलिकति यसरी सुधार्नुपर्छ भनेर यसरी हामीले पोजिटिभ कुराहरू हामीले चाहिँ गर्दाखेरि अझै प्रभावकारी हुने गर्दछ। र अर्कोमा रहेको छ ल अन्तिममा विविध अन्यमा रहेको छ, हामीले मन्दिरमा फर्कने वातावरण हामीले चाहिँ बनाउनु पर्दछ। कोही व्यक्ति मन्दिरमा कुनै कारणवश आउनु भएन अथवा आउन सक्नु भएन, होइन, अथवा नेपालमै भए पनि आउनु भएन, अथवा विदेश गएर पनि नेपालमा आइसक्दाखेरि पनि उहाँ चाहिँ मन्दिरमा आउनुभएको छैन भने पनि हामी उहाँलाई चाहिँ विभिन्न अब मेसेजहरू हामी पास गर्न सक्छौँ, होइन। कुनै अब मन्दिरमा चाहिँ मन्दिरले चाहिँ कहिले पनि तपाईँलाई बिर्सेको छैन, होइन, अथवा मन्दिर चाहिँ हाम्रो घर जस्तै हो, तपाईँ फर्केर आउन सक्नुहुन्छ, सधैँ मन्दिरको ढोका सधैँ खुला छ भनेर यस्तो खालेको हामी मेसेजहरू, यस्तो खालेको थिमहरू हामी प्रयोग गरेर हामी उहाँलाई चाहिँ भन्न सक्छौँ है। हामी उहाँलाई चाहिँ ए मन्दिर किन सधैँ चाहिँ किन आउनु भएन, किन आउनु भएन भनेर यसरी भनिराख्ने, होइन, अथवा चाहिँ उहाँ चाहिँ कति समय भइसकेको हुन्छ उहाँ मन्दिर नआएको, तर उहाँ अचानक मन्दिर आउनुभयो भने हामीले चाहिँ ओहो आज कताबाट घाम झुल्केछ अथवा आज बाटो बिराउनु भएर चाहिँ मन्दिर आउनुभयो भन्ने यस्तो खालेको शब्दहरू हामीले चाहिँ प्रयोग चाहिँ गर्नु हुँदैन है। हामीले चाहिँ एकदम ध्यान दिनुपर्दछ है। हामीले उहाँलाई चाहिँ फेरि मन्दिरमा फर्कँदाखेरिको हामी फाइदाहरू, होइन, हामीले प्रचार मन्दिरमा हामी अभ्यास गर्दाखेरिको हामी फाइदाहरू, होइन, प्रचार गर्नुपर्छ। यस्तो मन्दिर विकासको बारेमा अथवा उहाँले दिनुभएको पहिलाको योगदानहरूको बारेमा र अझै मन्दिरलाई आवश्यकता छ भन्ने खालको शब्दहरू, होइन, यस्तो कुराहरू हामी चाहिँ गर्न सक्छौँ है। अभ्यास कर्ताहरूलाई चाहिँ उसको विशेषज्ञता, उसको केमा चाहिँ ऊ चाहिँ विशेषज्ञ छ त, कुन कुरामा उहाँलाई अझै विशेष रूपमा उहाँलाई ज्ञान छ, होइन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ विकास गर्नको लागि हामी प्रोत्साहन हामी गर्न सक्छौँ है। उहाँलाई हामी चाहिँ भन्न सक्छौँ र उहाँलाई चाहिँ फेरि हामी पनि फेरि फेरि पनि हामी चाहिँ उहाँसँग कुरा गर्ने, मन्दिरमा फेरि आउने वातावरणहरू बनाइदिने, होइन, यसरी गरी उहाँले चाहिँ मन्दिरमा फेरि चाहिँ जोडिने यस्तो खालेको क्रियाकलापहरू गर्न सक्छौँ। उहाँ मन्दिरै आउन चाहनुहुन्न भने पनि हामी मन्दिर बाहिर पनि हामी भेटघाट गर्न सक्छौँ, होइन। उहाँको अझै केही मनमा अब कसैको कारणले गर्दाखेरि उहाँ मन्दिर आउनुभएको छैन भने, होइन, कुनै अब समस्याहरू छ भने कोही प्रति उहाँ रिसाएर नआउनु भएको हो कि, अथवा मन्दिरमा उहाँले सिक्ने केही पनि देख्नु भएन कि, होइन, यसरी अब यस्तो कुराहरू चाहिँ हामी उहाँलाई सोध्न सक्छौँ, होइन। उहाँले यदि भन्नुभयो भने हामी त्यही समस्यालाई चाहिँ हामी समाधान गर्ने हामी चाहिँ यस्तो वातावरणहरू, यस्तो गतिविधिहरू हामी चाहिँ गर्न सक्छौँ है। र अन्तिममा अन्तिममा निष्कर्षमा रहेको छ कि हामीले चाहिँ ताओ सदस्यहरूलाई चाहिँ मन्दिरमा न्यानो, होइन, एकदम मन्दिरमा आउँदाखेरि शान्त, मनै आनन्द हुने खालको र त्यसै गरी चाहिँ अर्थपूर्ण र सम्बन्धित ठाउँ हो भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई महसुस गराउन एकदमै आवश्यकता छ। र त्यसपछि मात्रै ताओ सदस्यहरू मन्दिरमा फर्कने र सँगै ताओ अभ्यास गर्ने, साधना गर्ने र खुसी हुने चाहिँ हामी वातावरणहरू हामी चाहिँ बनाउन सक्छौँ। र आज चाहिँ यो सिक्नको लागि चाहिँ मलाई मौका दिनुभयो है। र यो चाहिँ पहिलोचोटि बोल्दाखेरि केही कमी कमजोरीहरू अवश्य हुन्छन्। बोल्दाखेरि केही त्रुटि भएमा, बोल्दाखेरि कसैलाई चाहिँ चोट पुगेमा अथवा कुनै गल्ती भएमा आदरणीय बुद्धहरूसँग र अग्रजहरू, गुरुहरूसँग र त्यसै गरी वक्ताहरूसँग र तपाईँहरूसँग चाहिँ म क्षमा माग्न चाहन्छु। र केही त्रुटि भएमा, केही सल्लाह सुझाव भएमा चाहिँ तपाईँहरूले मलाई व्यक्तिगत रूपमा मलाई भन्न सक्नुहुन्छ, मलाई दिन सक्नुहुन्छ। र यति भन्दै सबैले राम्रोसँग सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद हाम्रो गुरु सृष्टिलाई। र एकदमै डिटेलली र एकदमै सानो सानो कुरा, हामीले मन्दिर आउँदाखेरि मानिसहरूलाई कसरी गाइडलाइन दिने त र मानिसहरूलाई कसरी टिकिरहन कस्तो व्यवहार गर्ने त भन्ने विषयमा एकदमै इक्जाम्पलसहित हामीलाई बुझाइसक्नु भएको छ। Thank you very much. हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र thank you very much हाम्रो गुरु सृष्टिलाई। र आजको कार्यक्रममा हामी कक्षा टुङ्ग्याउनुभन्दा अगाडि हामी भगवान् बुद्धहरूलाई तिनचोटि ढोग्न चाहन्छौँ। सबैजना भगवान् बुद्धहरूलाई तिनचोटि ढोग्नुहोस्। एकचोटि, दुईचोटि, तिनचोटि ढोग्नुहोस्। र आजको सीमित कक्षा I think यहीँ सकिन्छ। अरू केही छ कसैले केही भन्नुपर्ने? छैन होला है। आजको सीमित कक्षा यहीँ सकिन्छ र अर्को क्लास कहिले हुन्छ फेरि पनि?
दाइ, अब आउने हप्ता हुन्छ।
ओके, अब नेक्स्ट विकको मन्डे फेरि हाम्रो कक्षा हुनेछ। यहाँहरू आशा छ फेरि कक्षामा जोइन हुनुहुनेछ। Thank you very much सबैजनालाई। Good night.
धन्यवाद।
गुड नाइट सबैलाई।
Good night.